सम्माननीय सभामुख महोदय, भर्खरै माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, धेरै कुराहरू त आएको छ, हामी सिरियस भएर यही विषयमा छौँ र सुनि पनि राखेका छौँ र देश र जनताले अहिलेको बजेटको बारेमा बुझ्दैछ। उहाँले कुरा गर्दै जाँदा भन्दै जाँदा बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मलाई लाग्छ हिजोका शासनहरू हेर्दै आउँदा, हिजोको कम्युनिस्ट सरकार हुँदा देश र जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई लिएर अगाडि हिँडेको थियो। तर आज कम्युनिस्टको बजेट र तपाईँको बजेट के हो भन्ने कुरा यहीँ क्वेरी आउने कुरा भइसक्यो। त्यसकारणले मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न। तपाईँले ल्याएका बजेट हामी के अनभिज्ञ हो? तपाईँले अनभिज्ञता पनि भन्नुभयो, अनभिज्ञता पनि भन्नुभयो।
मान्य सदस्य, मान्य सदस्य,
हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। सम्मानीय सभामुख महोदय, उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ।
मान्य सदस्य बस्नुहोस्।
कम्युनिस्ट आज सडकमा पनि गरिब जनतालाई चाहिँ डोलर चलाउने, सदनमा पनि यही गर्ने, यो होइन, यो होइन, यसरी पाइँदैन।
मान्य सदस्य, यहाँले नियम आपत्ति गरेको विषयसँग यो प्रसङ्ग मिल्दैन, त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य रन्जु नेउपाने, के नियम आपत्ति, कुन नियमावलीको कुन नियम आपत्ति? छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नियमापत्तिमा पनि नियमापत्ति गर्नुपर्ने दिन आउँछ भन्ने मैले सोचेको थिएन। तथापि मेरो नियमापत्ति छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमको घ र ङमा सम्बन्धित छ। पहिला सुरु ङ, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले कसैले दुरुपयोग गर्न पाइँदैन। र ग, माननीय अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गरेर जानुभएको बजेटका विषयमा छलफलका दौरान आएको कुराकानी हामी सबैले सुनिसकेका छौँ, तर उहाँलाई नै अपमान हुने जसरी अघि माननीय सदस्यज्यूले बोल्नुभयो त्यसलाई रेकर्डबाट हटाउन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै कम्युनिस्टको बजेट होइन भनिरहँदाखेरि त्यो अपमानजनक आपत्तिजनक भन्ने हो जस्तो लाग्दैन, त्यसलाई दार्शनिक रूपमा लिनुपर्छ भन्ने पनि लाग्दछ। धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, मान्य अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्रै मान्य सदस्यहरूले स्पष्टीकरण माग गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न छ, विगतमा एउटा प्याक्ट भन्ने परियोजना थियो, अर्थमन्त्रीज्यूलाई राम्रैसँग थाहा छ, कृषिमा त्यसले अनुदान दिन्थ्यो र त्यो प्रोग्राम आफैमा बदनाम पनि भएर त्यसको परिणाम पनि आएन। मैले कृषिमा उत्पादनमा आधारित अनुदान नै यो वैज्ञानिक उपाय हो र सारा किसानले त्यसबाट प्रतिफल प्राप्त गर्छन् भन्ने धारणा राखेको हो। म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, पाइलटिङमा निश्चित मान्छेहरूलाई दिएको 40 लाख अनुदानले कृषिको कायापलट हुन्छ कि सबै किसानलाई उत्पादनमा आधारित अनुदान दिएर कृषकहरूको जीवनस्तर उकासिन्छ? मेरो पहिलो प्रश्न यो रहेको छ। मैले हेल्थमा कम्प्रिहेन्सिभ हेल्थ इन्सुरेन्स गरेर सबै नागरिकहरूको स्वास्थ्य निःशुल्क बनाउनु पर्ने कुरा राखेको थिएँ, यसमा अर्थमन्त्रीज्यूको स्पष्ट धारणा आएन, म सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पराज कँडेल।
सामान्य सभामुखज्यू, मेरा दुईटा कुरा छन् यहाँ।
एउटा अघि माननीय मन्त्रीज्यूले जवाब दिने क्रममा चाहिँ त्यो राज्य नियन्त्रणमुखी भन्ने होइन भन्नुभयो। त्यो उहाँको बजेट स्पिचमा छ, त्यो मैले राखेको हो यहाँ। यो के हो यो कुरो भन्ने बजेटको 65 नम्बरको पेजमा हेर्नुभयो भने देख्नुहुन्छ। मेरो एउटा त्यो मैले त्यसैका आधारमा त्यो प्रश्न गरेको हुँ। दोस्रो चाहिँ यो मूल्य अभिवृद्धि कर लगायतका जुन 1% छुटको कुन विषय छ त्यसमा हिजोदेखिका यो चाहिँ पचासौँ अर्ब बाँकी रहेका भ्याट बिल, नक्कली भ्याट बिलका कुराहरू पनि त्यो भित्र छन् भन्ने चाहिँ सुनिएको छ। अब त्यस्तो भयो भने इमान्दार मान्छेले हिजै तिर्यो, बेइमानले चाहिँ अनेक थरी गरेर यसलाई पेन्डिङ राखेका छन्। अब पेन्डिङ राख्ने चाहिँ पुरस्कृत हुने अनि इमान्दार चाहिँ तिरेको तिरे हुँदाखेरि यो कर प्रणाली कसरी बन्छ र माननीय अर्थमन्त्रीज्यूले?
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, यो दार्चुला तिङ्कर सडकको तुषारपानी छाङ्ग्रु तिङ्कर खण्डमा आर्थिक वर्ष 2078-79मै 22 करोड 50 लाख परेको हो। अहिले अर्थमन्त्रीज्यूको विशेष प्राथमिकतामा 13 करोड मात्रै परेको छ। यो 13 करोड मात्रै विशेष प्राथमिकता हो कि के यसमा थप हुन्छ? यसमा उत्तर पाऊँ। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले आफ्नो बजेटको सन्दर्भमा तलब भत्ता वृद्धिको प्रस्ताव राख्नुभएको छ, त्यो राम्रै छ भन्ने लागेको छ। तलब भत्ता वृद्धि गर्ने सन्दर्भमा देशभरिमा राहत शिक्षक 43,042 जना, शिक्षण सिकाइ अनुदान अन्तर्गत आएको 10,966 जना र +2 अनुदान शिक्षकतर्फ 2,000 प्लस गरेर जम्मा गर्दाखेरि 1,36,127 जना जसको चाहिँ तलब भत्ता वृद्धि गर्नै पर्ने आवश्यकता थियो, त्यो त्यतातर्फ अर्थमन्त्रीज्यूको ध्यान म आकर्षण गराउन चाहन्छु र सम्भव हुन्छ भने जसलाई तलब भत्ता वृद्धि गर्न आवश्यक नै छ, ती आवश्यक नै पर्ने यी न्यून स्तरका कर्मचारीहरूको तलब वृद्धिका निम्ति अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उक्त स्पष्टीकरणहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य पुष्प कणेलले यो नियन्त्रणको सम्बन्धी राख्नुभएको रहेछ। भर्खर मेरो ध्यान आकर्षण भयो 75 नम्बर बुँदामा। खास त्यो आशय होइन, यसलाई राम्ररी पढियो भने यो बजेटले राज्यको भूमिकालाई नियन्त्रक र नियामक मात्र होइन, अवसरको सर्जक, कन्ट्रोल गर्ने निकाय, राजस्व असुली गर्ने, खर्च गर्ने निकाय मात्र होइन कि अवसरहरू सिर्जना गर्ने त्यो इनेबलिङ स्टेटको रूपमा संस्थाका रूपमा पुनः परिभाषित गर्न खोजेको छ भन्ने छ। सो यसमा अलिकति भ्रम भयो भने हजुरलाई मैले यसै मार्फत स्पष्ट गरेँ। करमा मान्यज्यूकै प्रश्नमा करको यसपालि एउटा हिस्टोरिक आँट गरेकै हो। हिसाब गर्दाखेरि खरबौँ त नभनौँ, अब त्यो अनुमान गर्न गाह्रो हुन्छ, तर ठुलो रकम कुनै समय अहिले कोभिडको बेलामा एउटा चाहिँ उद्यमीले सुरु गर्यो व्यवसाय, ऊ विदेश गयो, फर्केर आउँदा उसको त्यो शुल्क, दस्तुर, थप दस्तुर, ब्याज, जरिवाना खप्टिँदै खप्टिँदै गरेर ऊ थचक्कै बस्ने गरेको यो लाखौँको सङ्ख्यामा नेपालमा रहेछ भन्ने त्यो लबिङ पनि भयो। र यसमा केही कर्पोरेट हाउसेसहरू पनि होलान्, केही तर धेरै सर्वसाधारण यो बक्यौताले थिचिएको भनेपछि यसमा एउटा बोल्ड निर्णय हामीले गर्नुपर्ने थियो। मान्यज्यूले पनि उल्लेख गर्नुभयो क्यारे, योबाट एकचोटिलाई गैर कर त आउँछ भनेर भन्नुभएको थियो, त्यो सही हो। अब यस्तो भिडिआइएस लगायतका स्किममा हामी अहिले जान सक्ने अवस्था छैन, एन्टी मनी लन्ड्रिङ इत्यादिले गर्दा त्यसमा ठुलै तयारी र राजनीतिक सहमतिका आधारमा मात्रै गर्ने हो। यो चाहिँ एकपटकका लागि यति बलियो सरकारले यो आँट्नुपर्छ भनेर के भन्यो भने यो कर छुट दिया होइन, यो भ्रम नहोस्, तिमीलाई राज्यले तोकेको कर चाहिँ तिर, निर्धारित कर तिर, अझ 1% अब जरिवाना भने पनि भयो, प्रोसेसिङ फी, राज्यलाई त पेपर वर्क गर्न खर्च लाग्छ त्योतिर। त्यसपछि कम क्लिन, क्लिन स्लेटबाट माथि आऊ र नयाँ सुरु गर। नभए यो कस्तो देखियो भने दसौँ लाख, किन अर्थतन्त्र तङ्ग्र्याउनु छ, तर कोही कालो सूचीमा, कोही एक करोडको दायित्व 10 करोड पुगिसक्यो। अनि के सुन्यो, एकदम हृदय विदारक कथाहरू पनि सुनियो। यो तिर्न सक्ने सम्भावनै छैन, राज्यको नजरमा ऊ दोषी क्रिमिनलै भइसक्यो, अपराधी नै भइसक्यो। अदालतमा मुद्दा दायर गरेको छ, त्यो फर्स्योट निरूपण हुन अर्को 10 वर्ष लाग्छ। कि ऊ सबै टाट पल्टेर यहाँ सबै छोडेर विदेशी नै पर्ने बाध्यता, होइन नेपालमै बसेर म न्यू स्टार्ट गर्छु, पुरानो तिर्नुपर्ने रकम चाहिँ म तिर्छु भनेपछि यो छुट होइन, तर बाँकी जरिवाना शुल्कहरू चाहिँ जुन राज्यको असाध्यै अनुदार एटिट्युडले र हाम्रै कर प्रशासनको कमजोरीले पनि कति ठाउँमा त्यो खप्टिँदै खप्टिँदै गएर ऊ थचक्कै बस्ने अवस्थामा रहेका व्यक्ति व्यवसायीहरूलाई चाहिँ यो त्राण एउटा राहत दिएको हो, ताकि उनीहरू इकोनोमीमा फेरि फर्कन सकुन्, तर तिरेपछि, सुरुमा तोकिएको तिरेपछि। अब यसमा केही बदमासहरू भ्याटको कुराहरू यहाँले उल्लेख गर्नुभयो, अन्तशुल्कको नक्कली स्टिकर छाप्नेहरू परेका छैनन्, त्यो भ्याटको प्रारम्भिकहरूभन्दा त्यहाँ छैनन् र केही विवादित कर छलीमा संलग्न भएका र ती मुद्दाहरू अदालतमा विचाराधीन छन् भने त्यो पनि परेका छैनन्। तर यो ओभरअल चाहिँ हामीले तङ्ग्र्याउन नै गरेको हो। मान्य ठगुन्नाले टिङ्करको प्रसङ्ग ल्याउनु भयो। यसमा मलाई नेपाली सेनाका प्रमुखले नै रिक्वेस्ट गर्नुभएको थियो, नेपाली सेनाले बनाइरहेको बाटो उहाँहरूले मागे जति रकम अहिले चाहिँ दिएका छौँ र यसलाई के प्रतिबद्धता छ भने भूगोल प्रतिकूल छ, त्यो काम अगाडि बढ्यो भने यसलाई थप्न सकिने गर्ने र त्यो अन्डरस्ट्यान्डिङ चाहिँ छ। मान्य नरेन्द्र केरुङले भत्ता, अब यति 4 वर्षदेखि नेपालका, अघि अर्को भ्रम पनि मैले चिर्न पाएँ अहिले, कर्मचारी मात्र होइन, कर्मचारी त 50-60 हजारभन्दा छैनन्, नेपाली सेना झन्डै 90,000, नेपाल प्रहरी झन्डै 90,000, सशस्त्र प्रहरी झन्डै 40,000, शिक्षकहरू 1 लाख प्लस, सबैलाई कभर गरे हो। र यो वेज बिल असाध्यै ठुलो छ र यो गर्नै पर्ने अवस्थामा हामी कसरी पुग्यौँ भने विगत 4 वर्षदेखि तलब सुविधा नबढिरहेको र मैले हिसाबै गर्दा 17.3 को त त्यो वृद्धिले त समायोजन मात्र हुने रहेछ मुद्रास्फीतिलाई, अतिरिक्त वृद्धि नै होइन। 17.3 बढाउँदा पनि 4 वर्षदेखिको मुद्रास्फीतिलाई इन्कर्पोरेट गर्ने मात्रै भयो। त्यसैले एकदमै ठुलो निर्णय पनि हो यो, तर यसलाई वात्तै अहिले गैर जिम्मेवार ढङ्गले हामीले छेलो खेलो गर्न सक्ने अवस्था थिएन। तर पेन्सनर्सहरूले पनि अलिकति पाउन् भनेर 10%मा तलबमा गरियो, अर्को 10% थप भत्तामा भयो र 5,000 महँगी भत्ता पहिलेकोलाई समायोजन गरियो। त्यसरी चाहिँ यति गर्दा पनि ठुलो दायित्व राज्यले बोकेको छ। यद्यपि हाम्रो अपेक्षा अब हुने अस्टेरिटीका प्रोग्रामहरू, दरबन्दी फ्रिज, एडमिनिस्ट्रेटिभ रिफर्महरू, यी दर्जनौँ कटौतीहरूबाट चाहिँ यो यसै साल हुँदैन, 3 वर्ष जतिमा यो सेभिङ्स हामी निकाल्छौँ र यो ब्यालेन्स हुन्छ भन्ने अपेक्षा छ। दिनै पर्ने राहतका कुराहरू मान्य केरुङजीले भन्नुभएको कुराहरूमा चाहिँ हामी यसमा थप अध्ययन गरेर अर्को साल यसै साल चाहिँ त्यो बढाउन नसकेकै हो।